Hello guys, welcome back to my vlog. आज फेरि म तपाईँहरूको लागि एउटा नयाँ भ्लग लिएर आइसकेको छु। अनि आज जाँदैछु कलेज। हिजो गइनँ, आज कलेज जाँदैछु, त्योमा पनि आउट ड्रेसमा जाँदैछु। अनि अब हेरौँ सरले गाली गर्छन् कि क्या, तर पनि जाँदैछु आउट ड्रेसमा। अनि आज म चाहिँ जाँदैछु भलुवाको बाटो। यहाँ हेर्नु, यो भलुवाको बाटो हो, बाटो आज जाँदैछु। दुई बाटो आज म गइनँ, अब हिजो गइनँ, खोइ हिजो पनि साथी कलेज त जानुभयो भएन त्यो मलाई थाहा छैन। जाँदैछु कलेज, कलेज गएपछि थाहा लाग्छ साथी आयो कि आएन। अनि मलाई भलुवाबाट आउन मन लाग्दैन भने क्या, किन आउन मन लाग्दैन भन्नाले यहाँ हेर्नु त, पुरै बाटो एकदम खतमै खतम छ, ठाउँ ठाउँमा यस्तै बाटो बिग्रेको छ क्या। अनि मलाई भलुवाबाट आउन मन लाग्दैन। अब के गर्नु, आइहाल्छु। यो बाटो सर्टकट पर्छ, छिटै पुगिन्छ कलेज। अब दुई बाटो जाँदाखेरि 1 घन्टा लाग्छ जान आउनलाई, यहाँबाट सर्टकट पर्छ। अब योबाट आउँछु भने पुरै बाटो नै खतम छ। यहाँ हेर्नु त पुरै एकदम खाल्टो खुल्टो छ, थाल छ, एकदम थालै थाल भइहाल्छ। के गर्नु अब, जसरी भए पनि अब जाँदैछु, जानै पर्यो कलेज। ल भर्खर म चाहिँ अहिले मुडेरी पुगेको छु। यो हेर्नु मुडेरीको पुल। अनि अहिले घाम हेर्नु त बाती घाम गरेको छ नि, अहिले नै पसिना पसिना भइहाल्यो। अब 12-1 बजीतिर कस्तो हुन्छ। अब जे भए पनि म जाँदैछु अब क्लास तलास गर्ने। अनि छुट्टी बेलामा हेर्नु के कस्तो हुन्छ। म चाहिँ कलेज आइसकेँ। यहाँ पुरा पसिना पसिना भइहाल्यो घामले गर्दा। यहाँ हेर्नु हाम्रो कलेज यस्तो रहेछ। यो हेर्नु, न्यू स्टुडेन्ट एडमिसन 2083-84 को लागि ओपन भएको छ। सबैजना आउनु होला मनमोहन कलेजमा एडमिसन गर्नुको लागि। ल अब म जाँदैछु क्लासतिर। अहिले कोही छैन, सबैजना क्लासमा होला। म पनि अब जाँदैछु छिटो छिटो क्लास गर्नु। ल गाइस, यहाँ हेर्नु हाम्रो कलेजमा हुँदैछ स्पोर्ट्स फार्मेसीको। त्यहाँ हेर्नु स्पोर्ट हुँदैछ। हाम्रो चाहिँ अहिले ब्रेक छ, अनि हामी चाहिँ यता हेर्न आएको छु, क्रिकेट भइरहेछ। ल हेर्नु कति मस्त छ। ल त्यहाँ स्टेज बनाएको छ फार्मेसीको। सुजन भाइ त के गरेको?
पासपोर्ट नआएको, पासपोर्ट नआएको त।
के को पासपोर्ट? यहाँ प्रोजेक्ट छ, यहाँ ल्यापटप छ। हामी यहाँ चाहिँ अब हेर्ने टिभी। सुजन भाइले फिल्म लगाइरहेछ।
ब्लग।
क्लास क्लास गरेर म यहाँ आएको छु स्पोर्ट हेर्नलाई। केटाहरूको भलिबल भइरहेछ फार्मेसीको। अब अहिले ब्रेक छ, अब ब्रेक पछि एउटा ल्याब छ, अनि ल्याब गरेपछि छुट्टी हुन्छ, अनि घर। ल गाइस छुट्टी भयो, अब जाँदैछौँ घर। अहिले 12 बजी छुट्टी भयो अनि जाँदैछु। आजको मौसम पनि मस्त भइरहेछ, किनभने अहिले एकछिनमा पानी पऱ्यो नि त। अनि आज घाम गरेको छैन, आज घर जानलाई मजा आउँछ। अब घाम पनि गरेको छैन, एकदम मस्त चिसो चिसो हावा आइरहेछ। तपाईँहरूलाई म भनेको थिएँ होइन कि मेरो साथी आज कलेज आयो कि आएन। अनि मेरो साथी चाहिँ आएको थिएन कलेज, अब खोइ किन आएन। बादल पनि लगाएको छ, पानी पर्छ कि के। अब म जाँदैछु छिटो छिटो घर। यहाँ हेर्नु पुरै बादल बादल लगाएको छ। एकछिनमा त अहिले भर्खर पानी पऱ्यो अनि पानी छुटायो, अनि म घर जाँदैछु। अब बाटोमा फेरि पानी मलाई समात्यो भने फेरि अप्ठ्यारो हुन्छ नि त, त्यसैले म अब जाँदैछु छिटो छिटो घर। ल गाइज पानी आइसक्यो, अलिअलि पानी पर्दैछ होइन। म जाँदैछु अब छिटो छिटो घर। अलि पानीले पनि अहिले नै आउनु पर्थ्यो, कमसेकम मलाई घर त पुग्न दे, अनि त्यसपछि पानी आउँदा केही फरक पर्दैन। पानी अहिले नै आइसक्यो। यहाँ हेर्नु अलिअलि सानो सानो बुन पानी झरिरहेछ। म चाहिँ अहिले भलुवा पुगेको छु, जाँदैछु अब छिटो छिटो घर। अब पानीले मलाई समात्छ भने म भिजिहाल्छु। अब म भिज्यो भने कोही फरक छैन, तर मोबाइल छ अनि बुकहरू छ, त्यो भिज्यो भने अप्ठ्यारो भइहाल्छ क्या। कपीमा नोटहरू सारेको छु। अब यहाँबाट मलाई अझै लाग्छ 10-15 मिनट घर पुग्न लागि। भगवान् हे भगवान्, अझै 10-15 मिनट वेट गर्नु, मलाई घर पुग्न दिनु। अनि त्यसपछि जति पानी आउनु मन छ आउनु, मलाई बाल छैन, थाकिसक्यो गाइस। त्यो भलुवाको बाटो पनि यति खराब बाटो छ नि, के गर्नु हेर्नु त, पुरै बाटो पनि खतम छ। यहाँ अझै भयो, अझै अगाडि छ। अब घर पनि लाग्छ कि मलाई बाटोमा भिजाउँछ मलाई पानीले। तपाईँहरूलाई बाटो हेराउँछु ल। यहाँ हेर्नु बाटो हेर्नु, पुरै एकदम थालै थाल छ। यहाँ हेर्नु, लड्यो लड्यो लड्यो। यहाँ हेर्नु त, यस्तो छ हाम्रो भलुवाको बाटो क्या। यता पनि पिच गरिदिँदा राम्रो हुन्छ, तर पिचै गर्दैन। अझै अगाडि छन्, म तपाईँहरूलाई हेराउँछु, वेट गर्नुहोस्।
हाम्रो भलुवाको बाटो कस्तो छ यहाँ हेर्नु त, यहाँ हेर्नु पुरा एकदम किचड नै किचड भइराखेको छ। पानी परेर यस्तो हालत भएको छ। हेर्नु हेर्नु हेर्नु, पानी पनि आइसक्यो, म भिज्दैछु। यहाँ हेर्नु बाटो हेर्नु, यहाँ हेर्नु, यहाँ हेर्नु। अब म भाग्दैछु घर, पानी पनि आइसक्यो गाइज, म भिज्दैछु, अब भाग्दैछु यहाँबाट घर। गाइज पानी चाहिँ धेरै आयो अनि म त अहिले मन्दिरमा बसिरहेको छु भलुवाको तिनमुखी बाटोमा। यहाँ हेर्नु, भलुवाको तिनमुखी बाटोमा छु अहिले म। पुरा एकदम भिजिसकेँ अगाडिमा। अहिले पानी चाहिँ अहिले लरम भएको छ। अब म पनि जाँदैछु घर। अब यहाँबाट अझै लाग्छ मलाई 3-4 मिनट घर पुग्नुलाई। अनि आजको भ्लग म यही इन्ड गर्छु। भ्लग कस्तो लाग्छ भन्नु होला, राम्रो लाग्छ भने लाइक गर्नु अनि च्यानल सब्सक्राइब गर्नु। आजको भ्लग यति नै हो। अब भेट्छु नेक्स्ट भ्लगमा। हस् त, बाई।